अवस्थालाई बदलिदिन्छौँ। अर्को साइडबाट गर्छौँ। बायाँ गोडालाई फेरि यसरी राख्छौँ, बायाँ हातलाई पछाडि टेक्छौँ, दायाँ हातलाई यहाँ टेकेर यता फर्किन्छौँ। डायबिटिजको औषधि नै जानेन भने डायबिटिज हुने सम्भावना बढ्छ। यो औषधि हो। त्यसैले यहाँहरूका लागि असाध्य महत्त्वपूर्ण हुन्छ। आउनुहोस्, यसपछि हामी घोप्टो सुत्छौँ, आफ्नो आफ्नो म्याटमा केन्द्रित गर्छौँ। एक एक श्वासलाई हेर्दा हेर्दै भित्रतिर हामी भित्रको हामी देखिन थाल्छ, तपाईँ भित्रको तपाईँ देखिन थाल्छ, साँच्चै साँच्चै तपाईँ भित्र लुकेको एउटा मान्छे देखिन थाल्छ। ढाड कम्मरका लागि, पेटका लागि, दुईटै क्षेत्रका लागि कार्य गर्छ। महिलाहरूको तल्लो पेटका लागि यो असाध्य महत्त्वपूर्ण हुन्छ। गर्भाशयको स्वास्थ्यका लागि यसलाई महत्त्वपूर्ण मानिन्छ। धन्यवाद। यसपछि अर्को विधि पेटका लागि गर्छौँ। गोडालाई तनक्क तन्काइदिन्छौँ। उत्तान पादासन। यसरी 30 डिग्रीमा यसलाई उठाउनेछौँ। श्वास लिएर 30 डिग्रीमा रोकिन्छौँ 15 सेकेन्ड जति, श्वास छोडेर तल। यद्यपि रोक्न गाह्रो हुन्छ। त्यसपछि अर्ध हलासन। ढाड कम्मर असाध्य दुख्नेले एक एक गोडाले गर्नुहोला, बाँकीले दुवै गोडा यसरी उठाउन सक्नुहुन्छ। यसले शरीरको ब्यालेन्स गर्छ, शरीरमा भएको बोसोलाई पगाल्ने काम गर्छ। श्वासलाई छोडेर तल। एकपल्ट यसलाई दोहोऱ्याउँछौँ, एकपल्ट यसलाई दोहोऱ्याउँछौँ। श्वासलाई छोडेर तल। यसपछि आउनुहोस्, हामी गर्छौँ पेटका लागि पवन मुक्तासन। दुईटै गोडालाई एकसाथ यसरी समात्छौँ र पुरा तनक्क यसरी तन्काएर वायु विकारलाई बाहिर फाल्छौँ। रोकिन्छौँ 15 सेकेन्ड जति, यसरी रोकिन्छौँ। यसले पेटका लागि, वायु विकारका लागि निकै ठुलो भूमिका निभाएको। आउनुहोस्, यस पश्चात हामी गर्छौँ शवासन। सुत्छौँ यसरी शवासन।
रमाइलो भएको छ, म्याचको सर्टेज भयो, एउटा व्यवस्था गरिदिनुहोस् त ल हजुर।
हो ल, म पुग्छु है, हेरेर घुम्दै हिँड्दै भेटेँ भने।
ल।
प्राय यसरी सुत्नु भनेको, शव भनेको मृत व्यक्तिलाई भनिन्छ। मृत व्यक्ति न शरीर हल्लाउँछ न बोल्छ। यसपछि हामी हात गोडालाई यसरी चलाउँछौँ अनि एक आपसमा हात मल्छौँ। यसरी हातलाई मलेर
के छ दिदी, अनुभव कस्तो भइरहेछ?
ढाडलाई
यो दिवस सफल बनाउन आएको नि त अनि।
अनुभव कस्तो भइरहेछ? रमाइलो भइरहेछ हो? ल, ठिक छ।
बायाँ साइडबाट, लेफ्टतिरबाट उठेर त्यतातिर मुख।
म्याटको कमी।
आउनुहोस्, यहाँहरू पनि पद्मासनमा बस्न सक्नुहुन्छ। यसरी बस्न सक्नुहुन्छ भने बस्नुहोस्। अभ्यास।
मान्छेलाई साँच्चै मान्छे बनाइदिन्छ। यसरी यसरी फर्किन्छौँ। यस पश्चात हामी गोडालाई अलिकति यसरी यसरी पार्छौँ। शशाङ्कासन, शशाङ्कासन। अनि यो चिउँडोलाई भुइँमा लगेर यसरी जोड दिन्छौँ। चिउँडोलाई भुइँमा लगेर जोड दिन्छौँ। शशाङ्कासन। त्यसपछि फेरि हामी बिस्तारै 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 फर्किन्छौँ। यो मनको शान्तिका लागि असाध्य प्रभावकारी हुन्छ। त्यसपछि हामी काँधका लागि, पृष्ठभागका लागि उत्तान मण्डुकासन गर्छौँ। दाहिने हातलाई पृष्ठभागतिर यसरी राख्छौँ अनि देब्रे हातलाई पनि यसरी राख्छौँ। यो स्थितिमा बस्छौँ। त्यसपछि यो हातलाई यसरी ल्याएर अब हातलाई फेरि क्रस गरेर अर्कोतिरबाट उत्तान मण्डुकासन, माथि फर्केको भ्यागुत्तो। धन्यवाद। श्वासलाई लिएर पछाडि एकछिन रोक्छौँ, श्वासलाई छोडेर अगाडि आउनुहोस्। यसपछि हातलाई यसरी राख्छौँ, त्रिकोणासन गर्छौँ। अब हात यसरी फैलाउँछौँ। अब यो दाहिने गोडालाई अगाडितिर यसरी बढाउँछौँ र यसरी जान्छौँ आकाशतिर, यो हत्केलालाई हेर्छौँ। श्वासलाई छोडेर गएका छौँ, यो हत्केलालाई हेरेका छौँ, श्वासलाई तल रोकेर राखेका छौँ एकछिन, फेरि श्वासलाई लिँदै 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 बिचमा। यसपछि यो हात गोडालाई यसरी अगाडितिर बढाउँछौँ, श्वासलाई छोड्दै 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 आकाशमा बादल छ हेर्नुहोस्। देब्रे नासिकाबाट श्वास छोडौँ, बायाँ नाकबाट श्वास लिउँ, दायाँ नाकबाट श्वासलाई छोडौँ, फेरि बायाँ नाकबाट श्वासलाई लिउँ, बायाँ नाकबाट श्वासलाई छोडौँ। यसलाई अनुलोम विलोम प्राणायाम पनि भनिन्छ। यसलाई शास्त्रमा कतै नाडी शोधन आएर हेर्दा यस्ता नामहरू भेटिन्छ प्राणायाम। यसले सम्पूर्ण शरीरको नाडीलाई शुद्धि गर्छ, एक एक भागलाई जागृत गर्छ। सबैको हात नाकमा लाग्नुपर्छ। अन्तर्राष्ट्रिय योग दिवसलाई साँच्चै मनाउनु पर्छ यो प्रोटोकलका साथ। त्यसैले सबैको हात नाकमा हुनै पर्छ। यो औपचारिकता होइन, यसलाई जीवनमा व्यवहारिकता बनाउनु पर्छ। त्यसैले म निवेदन गर्न चाहन्छु आजका विशिष्ट त्रिमूर्तिलाई कि आजदेखि उहाँहरूले दैनिक योगलाई आफ्नो जीवन पद्धति बनाउनु हुनेछ। योग शिक्षक दिने जिम्मेवारी हाम्रो हुनेछ। योग शिक्षक दिने जिम्मेवारी हाम्रो हुनेछ। यी त्रिमूर्तिले आजदेखि योगलाई जीवन पद्धति बनाउनु हुनेछ। एकपल्ट यी त्रिमूर्तिका लागि जोरदार ताली। माननीय मुख्यमन्त्रीज्यूदेखि लिएर महामहिमज्यूदेखि लिएर महानगरपालिकाका प्रमुखज्यूलाई र सम्पूर्ण उपस्थित मित्रहरू, बीचमा मैले अलिकति अतिक्रमण गरेँ, त्यसका लागि क्षमा चाहन्छु। आउनुहोस्, गर्मी भयो होला, शीतली प्राणायाम गरौँ। जिब्रोलाई गोलो बनाऊ। अब यो जिब्रोबाट भित्रतिर श्वास लिउँ। एकैछिन रोकौँ, दुईटै नासिकाबाट श्वासलाई छोडिदिउँ। यसले जिउलाई एकैछिनमा चिसो बनाइदिन्छ। जति गर्मी भएको भए पनि पसिना सुक्न थाल्छ, शरीरभित्रको आँत पोलिएको सब शान्त हुन थाल्छ। धन्यवाद। आउनुस्, हामी अञ्जली मुद्रामा बसेर भ्रामरी प्राणायाम गरौँ। अञ्जली मुद्रा। यसपछि आउनुस् षडमुखी मुद्रामा भ्रामरी प्राणायाम। षडमुखी मुद्रामा, यो षडमुखी मुद्रा।